केपी ओलीको अघिल्लो रूप हेऱ्यौँ नि हामीले, नाकाबन्दीको बेला उनले जे कुरा गरे त्यसको आधारमा उनको पार्टीले बहुमत पनि ल्यायो हैन, संसदमा बहुमत ल्यायो, केपी ओली प्रधानमन्त्री बने। केपी ओली बनेको लगत्तैको एउटा दृश्य हामीले सम्झनुपर्छ। त्यो के हो भन्छ भने नरेन्द्र मोदी नेपाल आएपछि आएको बेला उनले राजस्थानी चाहिँ तपाईँको पोसाकमा सजिए र मोदीको सुरक्षाको नाममा नेपाली सेनालाई पुरै बाइपास गरेर पछाडि धकेलेर उनले देशभरि चाहिँ मोदीको नाममा सुरक्षाको नाममा इन्डियन सेनाको मार्च गराए हैन। त्यो बेला अगाडि अगाडि चाहिँ इन्डियन सेना छ, नेपाली सेना र पुलिस चाहिँ पछाडि पछाडि इन्डियन सेनाको सेक्युरिटी सुरक्षा गर्न गएको जस्तो गरेर भूमिका खेलाए। माने उनलाई चाहिँ अब सायद त्यही उनको त्यो ड्रेसलाई हेरेर होला है, मैले भने व्यङ्ग्य हो त्यो, त्यो चाहिँ झुकेर आएको शब्द होइन। त्यो बेला मोदीले ओलीलाई कोली भने, कोली भने राजस्थानको एउटा जाति हो, एउटा जाति एउटा थर हो। कोली भन्ने राजस्थानतिर बढी पाइन्छ, एउटा चाहिँ थर हो। सायद उनले राजस्थानी पोसाकमा उनको स्वागत गरे हुनाले उनलाई कोली भनेको हुनुपर्छ व्यङ्ग्यात्मक रूपमा हैन। अहिले त्यही परिघटना दोहोरिएको हो। सुन्नुहोस् है, अहिले भयो के भन्छ भने अस्ति त्यही जी न्युज भन्ने टेलिभिजन हो जसले चाहिँ चिनिया राजदूत केपी ओलीको विरोध गर्ने बेला चिनिया राजदूत र ओलीको फोटो राखेर ओलीकी इस्किया भनेर एउटा समाचार प्रसारण गर्यो, ओलीकी प्रेमिका भनेर चिनिया राजदूतको फोटो राखेर प्रसारण गर्यो। त्यो मान्छे बोलाइएको छ। हामीले ध्यान दिने कुरा त्यो छ। अरू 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 चाहिँ तपाईँको च्यानलसँग अन्तर्वार्ता होइन, जसले चिनिया राजदूतलाई यिनकी प्रेमिका भनेर समाचार प्रसारण गर्यो त्यही टेलिभिजन नेटवर्क हो। र त्यो मात्रै होइन, यो 20 वर्ष अगाडिको जहाज अपहरणको जो घटना भयो नि, अब त्यसमा चाहिँ नेपालीहरूले अपहरण गरे भनेर सबभन्दा बढी उचाल्ने, सबभन्दा बढी प्रोपोगन्डा गर्ने र लामो समयसम्म समाचार दिने पनि जी न्युज नै हो, त्यही जी न्युज हो। र अहिले पनि चाहिँ तपाईँको लिम्पियाधुरा नक्सा चाहिँ को प्रकरण चाहिँ आइसकेपछि नेपाल विरुद्ध सबभन्दा ठुलो अभियान चलाउने पनि त्यही न्युज हो। त्यो मिडिया छानेर बोलाइएको छ, सुन्नुहोस् है, छानेर बोलाइएको छ हैन। अब सुन्नुहोस्, मैले यहाँ कहाँ जोड्न खोजेको भन्छ भने मिडिया त्यो छानेर बोलाइएको छ, त्यसलाई चाहिँ हिमालयको चाहिँ फेदीमा लगेर चाहिँ हिमालयमा इन्डियाले दाबी गर्नुपर्छ भनेर रिपोर्ट बनाउन छुट दिएको छ।
मिडियाले सिफारिस यतैबाट गरिएको।
जी न्युज होइन, त्यो त व्यवस्था सबै मिलाएको छ नि यहाँ, त्यहाँसम्म जान त सरकारले अनुमति दिएको छ, त्यो रिपोर्टिङ बनाएको छ होइन, अब्जेक्सन तिनीहरूको काहीँ पनि भएन, अथवा न इन्डियन सरकारलाई यिनले विरोध गरे होइन। अब सगरमाथामा इन्डियाले दाबी गर्नुपर्छ भन्ने खालको रिपोर्ट बनाउने दिएको छ होइन, अनि त्यो मिडिया बोलाएको छ। तर त्यसबाट जोगिन, अब यो दलालीबाट जोगिन उनले त्यो अन्तर्वार्तामा लिम्पियाधुराको नक्सामा अडान राखेका छन्। यसलाई वाह वाह भने केही मान्छेहरूले होइन, जस्तो अहिले जिनुसँग अन्तर्वार्तामा लिम्पियाधुरा हाम्रो हो भन्ने जो केपीले कुरो गरे नि होइन, जस्तो नक्साको प्रकरण आउँदाखेरि होइन, त्यसलाई वाह वाह गरे। तर वाह वाह गर्नेहरूले के कुरो बुझेका छैनन् वा बुझ्नेले बुझ पचाएका छन् भने यो दलालहरूको होइन ब्यालेन्स भन्छन्, उनीहरूको भाषामा सन्तुलन भन्छन्, विदेशीसँग कायम गरेको सन्तुलन हो यो। जस्तो मैले भने नि, अघिल्लो पटक चाहिँ नाकाबन्दीको चर्को विरोध गरे, अनि चुनाव जितेर प्रधानमन्त्री भएपछि सत्तामा त टिक्नु पर्यो होइन। अब त्यो नाकाबन्दी विरोध गरेको मूल्यलाई कसरी सन्तुलित गर्ने, ब्यालेन्स मिलाउने पनि उनी चाहिँ कोली बने, राजस्थानी पोसाकमा कोली बने र नेपाली सेनालाई चाहिँ किनारामा राखेर चाहिँ इन्डियन सेना अगाडि अगाडि मार्च गराए। त्यसलाई उनले ब्यालेन्स मिलाएको भन्छन् यिनीहरू दलालहरूको भाषा। अहिले पनि ठिक्कै त्यही दोहोरिएको हो होइन। लिम्पियाधुराको कुरो उठाए होइन, अब त्यो मात्रै उठाउँदाखेरि त समस्या पार्छ उसले फेरि होइन, यिन त दलाल हुन्, समस्या पर्छ भोलि होइन, सत्ताको कुरो छ, उसँग समर्थन लिनुपर्ने छ। अनि चाहिँ त्यो लिम्पियाधुराको नक्साको आफूले बोलेको कुरोलाई उसको इन्ट्रेस्टमा ब्यालेन्स गर्नुको निम्ति जी न्युजलाई छानेर अन्तर्वार्ता दिए र सगरमाथासम्म पुग्ने त्यो रिपोर्टले पनि। मैले भन्न खोजेको के हुन्छ भने एउटा दलाल तत्त्वले सार्वभौम सत्ताको प्रश्नलाई सत्तासँग बार्गेनिङ गर्ने विषय बनाउँछ, मैले भन्न खोजेको थिएँ होइन। मलाई लाग्छ देशको सार्वभौम सत्ता यसरी सौदाबाजी गर्ने विषय होइन होइन। लिम्पियाधुरा हाम्रो हो भन्ने कुरो उठाउने अनि त्यसबाट ऊ चिडियो भने मलाई फेरि सत्ताबाट फाल्देला, मलाई चाहिँ जोगाइदिएनन्, अब यो पद खानुको निम्ति उसलाई फेरि चाकरी गर्नुपर्छ भन्ने नाममा अनि जसले आफ्नो बेइज्जती गरेको छ त्यही मिडिया बोलाउने।
भनेको
जस्तो अहिले चाहिँ केपी ओलीको अध्यादेशलाई लिएर इन्डियामा दुईटा जनमत विभाजित छ, त्यो सबैले देखेको छ। जस्तो र साउथ ब्लक जो हिजो हामीले सुन्दै आएको छौँ नि, जस्तो श्याम शरणहरू, एसडी मुनिहरू, अशोक मेहताहरू लगायत अब यो वृत्त चाहिँ विघटनको विरुद्धमा खुलेरै लागेको छ, खुलेरै लागेको छ। मोदीको सत्ता र त्यससँग जोडिएका मिडियाहरू मौन छन्। मौन छन् भन्नुको अर्थ उनीहरूले चाहिँ भित्री रूपमा समर्थन दिएका छन् अथवा विरोध नगर्ने निष्कर्षमा पुगेका छन्। त्यो बापत गरिएको चाकरी हो यो। जी न्युजलाई जो बोलायो नि मैले भन्नु खोजेँ, त्यो बापत गरिएको चाकरी हो त्यो, होइन? त्यो त दलालको चरित्र हो त्यो। मैले भने नि, मैले त्यो चाहिँ त्यो यो प्रवृत्तिलाई मैले आपराधिक प्रवृत्ति किन भन्छ भने लिम्पियाधुराको कुरो उठाएपछि अब त्यसलाई ब्यालेन्स गर्ने, त्यो आफ्नो बोलीलाई ब्यालेन्स गर्ने, सन्तुलित गर्ने र मोदीको सत्तालाई नचिराउने नाममा होइन जी न्युज बोलाइयो र सगरमाथाबारे त्यस्तो रिपोर्ट चाहिँ बनाउन लगाइयो। जस्तो ओलीको अध्यादेशलाई के अरे संसद विघटनलाई विरोध नगरिदिए बापत होइन त्यो रिपोर्ट बनाएर प्रसारण गर्ने चाहिँ छुट त भित्र यिनले भित्र आन्तरिक सहमति गरेर बनाउन दिएर रहेछन् भने त बुझ्यो नि त। जस्तो सगरमाथामा इन्डियाले दाबी ठोक्नुपर्छ भन्यो नि उसले, सगरमाथामा इन्डियाले आफ्नो दाबी ठोक्नुपर्छ, नाम पनि त्यसको बदल्नुपर्छ भन्यो।
नाम परिवर्तन गर्नुपर्छ,
नाम बदलेपछि उनीहरू आरएसएसको लाइन बोल्या हुन् क्या हो चाहिँ जी न्युज त्यस कारणले बोलाइएको छ। मैले त्यहाँ जोड्न खोजेको, जस्तो अरू मिडिया नआएर जी न्युज किन आयो त भन्छ भने ऊ आरएसएसको जी न्युज भनेको चाहिँ मोदीको सत्ताको सबभन्दा ठुलो प्रचारक मिडिया हो अहिले इन्डियामा होइन। अब मोदी आरएसएसको उम्मेदवारीबाट प्रधानमन्त्री बनेको, आरएसएसको तपाईँको मान्यता, उसको घोषणापत्र कस्तो छ भन्छ भने इन्डियाको सिमाना हिमालय पर्वत श्रृङ्खला हो भन्ने उनीहरूको आधिकारिक मान्यता छ। उनीहरू नेपालको अस्तित्व स्वीकार गर्दैनन् हो, त्यो चिज बोल्न पठाइएको हो जी न्युज, हामीले बुझ्ने त्यहाँ हो। त्यसकारणले उसले त्यो कोणबाट सगरमाथामा इन्डियाले दाबी गर्नुपर्छ भन्ने कुरो बोल्यो, रिपोर्ट बनायो, त्यो प्रसारण गर्यो र त्यो रिपोर्ट बनाउने यहाँ छुट दिइयो। के बापत? ओलीको संसद विघटनलाई विरोध नगरिदिए बापत। भनेपछि माने राष्ट्रको चाहिँ अस्तित्वलाई सौदाबाजी गर्ने कति घृणित प्रवृत्ति, कति घृणित प्रवृत्ति। यो सामान्य उनको राजनीतिक मुद्दा त थिएन। सगरमाथाको कुरा मात्रै होइन, तपाईँ कल्पना गर्नुहोस्, एउटा मित्र देशको राजदूतलाई आफ्नी प्रेमिका भनेर समाचार प्रसारण गर्ने चाहिँ तपाईँको च्यानल टेलिभिजनलाई बालुवाटारमा बोलाएर कुनै नैतिकता भएको मान्छेले राजीनामा दिन्छ, के अरे चाहिँ अन्तर्वार्ता दिन्छ होइन? मलाई लाग्छ कुनै कमन सेन्स भएको चाहिँ तपाईँको हो भने पशुले पनि गर्दैन यस्तो काम। अरू मिडिया होइन, सामान्य आरोप प्रत्यारोप विरोध गर्ने छुट्टै कुरा हो। चिनिया राजदूतलाई आफ्नी प्रेमिका भनेर प्रस्तुत गर्ने टेलिभिजनले बालुवाटारमा बोलाएर अन्तर्वार्ता भनेपछि इन्डियनहरूले दुई तिनवटा सन्देश दिए होइन। केपी ओलीको अध्यादेशलाई विरोध नगरिदिए बापत अथवा चाहिँ अर्को भाषामा भनौँ समर्थन गरिदिए बापत, त्यसलाई समर्थनै भन्नुपर्छ, मोदी सत्ताको समर्थन गरिदिए बापत केपी ओलीले सगरमाथामा दाबी गर्ने छुट दिए होइन। अब चिनियाहरूलाई चिढाउने ऊ दिए, उनकी राजदूतलाई त यिनको त प्रेमिका भनेर प्रसारण गरेको छ होइन। र अर्को साथसाथै उनीहरूले के गरे भन्छ भने मोदीहरूले चिनियाहरूलाई पनि एउटा झट्का हो, त्यो इन्डियनहरूको झट्का हो मोदीहरूको होइन। तिम्रै राजदूतलाई यसरी भनेको मिडियाले तिम्रो उसको चाहिँ उसमा बालुवाटारमै गएर चाहिँ अन्तर्वार्ता लियो होइन। यिन त हाम्रै मान्छे हुन्, हाम्रै पकडमा छन्, एउटा त्यो सन्देश पनि हो। एउटा चाहिँ उनको आरएसएसको लाइन उनीहरू बोले सगरमाथाको विषयमा होइन। अब यो अपराध गर्न छुट चाहिँ ओलीहरूले किन दियो भन्छ भने यिनको कुर्सीलाई समर्थन गरिदिएको, अघोषित समर्थन गरिदिएको अथवा चाहिँ संसद विघटनको विरोध नगरिदिए बापत दिएको छुट भने यो दलालहरूको यो कित्ता र उनको पनि त्यस्तै हो। ऊ अर्को दलाल कित्ता फेरि अर्को अर्को ज्ञान पक्रेर बसेको छ। साउथ ब्लक र रको जो माधव नेपाल विदेशी डिजाइनमा भन्छ नि, उनी पनि विदेशी डिजाइनमा हो, यिनीहरू पनि विदेशी डिजाइनमा। त्यस कारणले यस्ता चिजमा हामी पक्ष र विपक्ष भनेर यिनको चरित्र नबुझिकन पक्ष र विपक्ष भनेर हामी विभाजित हुने होइन। हामीले यिनीहरूभित्रको चाहिँ तपाईँको एउटा द्वन्द्वलाई कसरी उपयोग गर्ने, अन्तर्विरोधलाई देशको पक्षमा कसरी उपयोग गर्ने त्यो छुट्टै कुरा हो। जस्तो मैले भने संसद विघटन त मैले पनि विरोध गरेको छैन, मैले आवश्यक देख्दिनँ होइन।
म किनभने यो प्रणालीले म मान्दैन भनेपछि यो विघटन भएको कुरोले किन म किन टाउको दुखाउँ? जब यो प्रणालीले देशको विरुद्ध थोपरिएको हो भने त्यो विघटन हुँदा मैले किन टाउको दुखाउँ? त्यस कारणले त्यो कोणबाट मैले विरोध गरिनँ। यिनको अन्तर्विरोधलाई हामीले उपयोग गर्ने छुट्टै कुरा हो। तर यिनीहरू यति लिम्पियाधुरा चाहिँ विषयमा बोल्यो, अब एउटा इस्युमा बोल्यो भनेर वाह वाह गर्नु जस्तो चाहिँ अनैतिक काम मलाई केही पनि लाग्दैन। किन भन्छ भने त्यससँग जोडेर हामीले हेर्ने त्यो चाहिँ लिम्पियाधुराको कुरा गर्ने बेला साथसाथै उनले अर्को के पनि काम गरेका छन् त्यो पनि हेर्नुपर्छ। कस्तो चाहिँ मिडियालाई अन्तर्वार्ता दिए र उसलाई के बोल्न लगाए, त्यो दुवै चिजलाई जोडेर हेर्नु हो हामीले, र त्यो के को निम्ति गरे हामीले त्यहाँ जाँच्ने हो। विदेशी शक्तिबाट को चलेको छ छैन भन्ने उनीहरूका बिचमा हुने बहसको अर्थ छैन। उनीहरू सबै विदेशीबाटै चल्ने मान्छेहरू हुन्, होइन? माओवादीले 10 वर्ष चाहिँ तपाईँको युद्धको नाममा 17,000 मार्ने जो भूमिका खेल्यो नि, त्यो त चाहिँ दिल्लीमा बसेर खेल्यो, होइन? कसको चाहिँ तपाईँको आठ भरोसामा खेल्यो माओवादीले, होइन? यत्रो मान्छे मार्ने तपाईँको सहुलियत किन दिए इन्डियनहरूले? अनि यस्ता चिज धेरै छन्। त्यसैले गर्दाखेरि यस्ता चाहिँ वाहियात कुराहरू गरेर यिनीहरू जोगिन सक्दैनन्, होइन? माधव नेपाल पनि विदेशी दलालै हो, पुष्पकमल पनि विदेशी दलालै हो, होइन? बाबुराम पनि त्यही हो, केपी पनि त्यही हो। मात्रै हामीले हेर्ने त के हो भन्छ भने यिनको लडाइँका दौरानमा यिनको जो अस्तित्वको सङ्घर्ष आउँछ नि, स्वार्थको लडाइँ, त्यो दौरानमा एउटाले खेल्ने भूमिका उसको आफ्नो कोणबाट खेल्ला, आफ्नो फाइदाको कोणबाट खेल्ला, त्यसले चाहिँ राष्ट्रलाई देशलाई अलिकति चाहिँ अनुकूल वातावरण बनाउन मद्दत गर्छ कि गर्दैन, अथवा कसको भूमिका बढी खराब हुन्छ परिणाममा र कसको भूमिकाले चाहिँ परिणाममा अलिकति चाहिँ तपाईँको पोजिटिभ चाहिँ सकारात्मक वातावरण सिर्जना गर्छ, हामीले हेर्ने यति हो, होइन?
सकारात्मक बाटो। हजुर।
जस्तो गलतै मान्छेले चाहिँ खेल्ने भूमिकाले पनि कहिलेकाहीँ वातावरण त राम्रो सिर्जना गर्छ नि त, होइन? जस्तो नराम्रो स्टेपले सधैँभरि नराम्रै परिणाम ल्याउँदैन र राम्रो स्टेपले सधैँभरि राम्रै परिणाम पनि ल्याउँदैन। यद्यपि केपीको समर्थन अथवा चाहिँ अर्को माधव दाहालको समर्थन भन्ने पक्षमा अब हामी किताबबन्द हुनु मूर्खता हो, होइन? उनीहरू एउटै प्रवृत्तिका एउटै चरित्रका मान्छेहरू हुन्। तर यति बेला मैले संसद विघटनको विरोध गर्दिनँ, मैले त्यो भनेको छु। केपी ओलीको त्यो कदमले होइन यो विदेशी तन्त्र विघटनको दिशातिर गएको छ, उनीहरूभित्र चाहिँ अन्तर्विरोध पैदा भएको छ, विग्रह पैदा भएको छ, टुटफुटको अवस्था आएको छ। यो देशको निम्ति राम्रो हो, होइन? अपराधी चाहिँ तपाईँको कमजोर हुने भनेको देशको निम्ति राम्रो हो, विदेशी दलालहरू कमजोर हुने भनेको त्यो त नेपालीहरूको निम्ति राम्रो हो र नेपालीहरू यसबाट अगाडि बढ्ने एउटा अवसर उत्पन्न हुन्छ, परिस्थिति उत्पन्न हुन्छ। त्यो कारणले मैले संसद विघटनको विरोध गरेको छैन, म गर्दैन पनि। हामीले हेर्ने यति मात्रै हो।